यहाँबाट पर त्यो तल बाटा बाटी हो त्यो लेख हुँदै।
यो दृश्य देख्न सक्नुहुन्छ। हामी छौँ यति बेला दैलेख जिल्ला ठाँटीखात गाउँपालिका वडा नम्बर 3 को लेख, वडा नम्बर 3 र बिन्द्रासैनी नगरपालिकाको सङ्गम स्थलमा छौँ हामी लेखमा। यो चाहिँ तिनचुले, सरी यो तिनचुले होइन कि यो सिरिचौड, यो सिरिचौड भन्ने ठाउँमा छौँ यति बेला हामीले।
तिनचुले उकालो भन्नु न।
यहाँहरूले देख्न सक्नुहुन्छ हामीहरू दुई तिनजना भएर आएका छौँ यतातिर हिउँ खेल्नको लागि, तर खेल्न सक्ने अवस्था चाहिँ छैन, एकदमै जटिल छ।
ठन्डा चिसो खेल्नु ल।
खुट्टा फुलाएर धेरै
पारीतिर देख्न सक्नुहुन्छ यो चाहिँ तिस डाँडा हुँदै गाबुगोडा हुँदै माथिको पानी पोखरा हुँदै पारी देखिने चाहिँ माबुको लेक हुँदै यो चाहिँ ढुङ्गा उचाउने हो। यो हाम्रो नजिकै देखिने यो सिन ढुङ्गा उचाउने बुढाको घर भन्ने यहीँ पर्छ माथि। यहाँहरूले यो भिडियो हेरेर एकदमै मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो चाहिँ एकदमै रमणीय ठाउँ छ। ल मलाई देखाए त, ल उठ। यो चाहिँ एकदमै रमणीय छ, हेर्नुहोस्, मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सिरिचौड हो, माछखर्कको माथि लेख सामान्यतया यहाँहरूले थाहा होला, यो माछखर्कको ठ्याक्कै माथिको लेख हो यो। यहाँ चाहिँ एकदमै लगभग लगभग यहाँले देख्न सक्नुहुन्छ खुट्टा पनि देखिएको छैन हिउँमा डुबेर। हिजो त 2 फुटभन्दा बढीको हाराहारी हिउँ परेको हामीले अनुमान गरेका थियौँ। अहिले चाहिँ केही पग्लेर कम भएको अवस्था छ। यहाँ चाहिँ हिउँ असाध्यै परेको छ। हिउँका कारणले यहाँको जनजीवन साह्रै प्रभावित भएको छ। यहाँका मान्छेहरूले अस्तिदेखि गाई बाख्रा चराउन पाएका छैनन्, घाँस काट्न पाएका छैनन् राम्रोसँग। पानीको सर्टेज भएर, पानी बन्द भएर पानी पनि खान पाइराखेका छैनन् यहाँका मान्छेहरूले। यो चाहिँ हेर्नुहोस् माछखर्कको ठ्याक्कै माथिको लेख हो यो। यसलाई हामी सिरिचौर भनेर भन्छौँ। सानो छँदाखेरि हामी गाई बाख्रा चराउने, खेल्ने, रमाउने ठाउँ हो यो। यहाँ हिमपातका कारण एकदमै बाक्लो हिउँ छ यहाँ, एकदमै रमणीय छ, जताततै देख्न सक्नुहुन्छ। त्यही भएर हामीहरूले यो चाहिँ भिडियो मार्फत सबैलाई मनोरञ्जन दिने प्रयास गरिराखेका छौँ। यो भिडियो हेर्नुहोला, तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सबैलाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ मनोरञ्जन दिलाउनु होला भन्न चाहन्छौँ हामी। यो हाम्रो दैलेख जिल्लाको लेख अन्तर्गत पर्छ यो।
यता मलाई ध्यान
यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो हिउँ जताततै हिउँ छ यहाँ, रमाइलो छ हेर्नुहोस्।
यता मलाई ध्यान मलाई
ओहो, यहाँ अगाडि आऊ है। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली जन मन र तनलाई यो भिडियो मार्फत मनोरञ्जन लिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। यही भिडियो मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ यो सिरिचौड हो। यो चाहिँ
यस्तो दामी भ्यू छ।
ठाँटीखातको वार्ड नम्बर 3 र चामुण्डाको वडा नम्बर 1 को लेख हो यो। यहाँले देख्न सक्नुहुन्छ यो एकदमै बाक्लो हिउँ छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यो लगभग लगभग यता हेर्न चाहिँ के हेर्नुहोस् यो हिउँ एकदमै यो चाहिँ 1 फुट त मोटामोटी आज पनि बचेको अवस्था हो यो। अरू चाहिँ अस्तिबाट परेकोले अलिकति आज पातलो भएको अवस्था हो। यहाँहरूले हिउँ देख्न सक्नुहुन्छ जताततै। यो हाम्रो हिउँ खेल्ने टोली हो यो। हामी चाहिँ रमाइलोको लागि हो, तर चिसो भएर एकदमै हात कठ्याङ्ग्रिरहेको छ, खुट्टा कठ्याङ्ग्रिरहेको अवस्था हो यो चाहिँ यति बेला। अलिक ठुला ठुला फाल माथि, ठुला ठुला बनाएर फाल, उयो हटाउनु फाल गदा। ल अलि अग्लो अग्लो ठुला बनाएर फाल। हिउँको मजा लिनको लागि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। हेर्नुहोस् साह्रै रमाइलो छ, जता हेर्नुहोस् तपाईँहरू हिउँ हिउँ देख्नुहुन्छ। ओहो, यसलाई भन्छ गलेश्वर। हेर्नुहोस् हिउँको डल्ला हो यो। ए माथि यता यता सुन, माथि आएर चिप्ली जस्तो गरेर आऊ न तल। हो त्यस्तै आऊ, भुइँमा नबस कि सर चप्पल र हात टेकेर आऊ न। यहाँहरूले हिउँको मजा लिनु हुन अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् यो साह्रै रमाइलो छ, हिउँमा केटाहरू खेलिरहेछन् यति बेला। ल ल ल ल धन्यवाद है तँलाई। ल भयो भयो, धेरै चिसो हुन्छ अब। यहाँ टट्काइन्छु। अह कति रमाइलो हेर्नुहोस् त यो ठाउँको, यसको चाहिँ बयानै गर्न सकिन्न। हेर्नुहोस् साह्रै हाँसिराखेको छ जता हेर्नुहुन्छ तपाईँहरू। यता ल मलाई पनि
हेर्नुहोस् तपाईँहरू यो हिउँको साह्रै मनोरञ्जन लिन सक्नुहुन्छ।
साथीहरू माथि गएर हिउँमा रमाइलो गरिरहेको अवस्था हो यो। तपाईँहरू एकदमै यो भिडियोलाई हेरेर मनोरञ्जनका साथ आफ्नो मनलाई सन्तुष्टि गराउनु हुन अनुरोध गर्दछु। हेर्नुहोस् तपाईँहरू हिउँमा खेलिरहेको अवस्थामा यस्तो रमाइलो यात्रामा छौँ हामी अहिले। हिउँमा खेलिरहेछौँ। कोही साथीहरू पल्टिरहनु भएको छ, कोहीहरू माथि बसिरहनु भएको छ। रमाइलो छ यो जिन्दगी।
घुमायो तिम्रो बारे।
अब बन्द गर्नु।
यो भिडियो हेरेर सबैले लाइक कमेन्ट सेयर गरिदिनु अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।